फुपू खानुपर्छ नि, हुइन्जेल त हो खाने भनेको। बाहिर बसेर मजाले स्वाद लिँदै खाएको, कम्ती मिठो भएन। म दसैँसम्म मात्रै अफर भन्दै थियो। गर्नेमा यता हुनुहुन्छ मेरो भान्जी। 1120 रुपियाँ 32 मुठा सागको। चाहिँ हामी सबैजना गफ गर्दै बस्दैछौँ। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि आज चाहिँ भिडियो के भन्दाखेरि हजुरले बाहिर टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि अब फेरि म मेरो एक हप्तापछि साग टिप्न गइरहेको छु है। अनि अब यो साग चाहिँ आज चाहिँ टिप्नुपर्ने छ, किनभने भोलि चाहिँ मैले फेरि सान्त्वनाको सेवा जानुपर्ने छ, हाम्रो भदैनीको अन्तिम सेवा है, अन्तिम दिनको। सो त्यही भएर आजै यो बिग्रिन्छ भनेर चाहिँ टिप्नु जान आँटेको। अनि यहाँ चाहिँ यस्तो सागको हालत यस्तो छ, पानीले बिचराहरूलाई पानीले कुटेर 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 र पनि यतिको भएर चाहिँ बसेको छ मेरो साग। साथीहरू, घाम पो लाग्छ कि क्या फेरि। अनि यो आज टिपेन भने बिग्रिन्छ क्या, अनि त्यही भएर यसो टिपिराख्नु पर्यो आजै भनेर चाहिँ भनेको साथीहरू। घाम पो लाग्न थाल्छ, पानी पर्छ होला भनेर टिप्नु छिर्नु पर्यो भनेको त टिलिक्क घाम लागेर आयो। अघिसम्म चाहिँ पानी पर्दै थियो, छिटाउँदै थियो, पानी पर्छ होला भनेको त। ल साथीहरू, अब चाहिँ साग टिप्नु पर्ने हुन्छ। परालको बन्दोबस्त गर्नु पर्यो। पुरा उयो लिएर हो कि क्या?
पार्टनर घरमा गएर आएको, अस्ति नै गएको त, केटी छोरी बिमारी छ अरे।
को भएको?
जानुभयो बस्ने। अब दिदी जानु
ए।
भनेर जान्छु ल घरतिर।
फुपू?
पल्लो घर बुढी मान्छे जानुपर्छ होला।
साग खानुहुने भए लानु।
भदैनीहरू दुःख गर्नुहुन्छ कहाँ, को को बुढी।
ए।
त्यसले फोकटमा खाने।
के हुन्छ त, लानु एक साग कति चाहिँ खान्छ त नि? कति भयो? त्यहाँ हो। को को छ? एकजना कि दुईजना छ? बजार एकछिन उता।
मोबाइलमा सागपात देखाउनु भएको होला।
फिल्म खिचेको हो फुपू। ए, यति लगेर पुग्छ ओले?
ए।
ओले कि मा ओले? ओले।
ल है, भदैनी।
ल, ल, हुन्छ नि, खानुपर्छ नि, भएको त खानुपर्छ त। अब बेलैमा केला र धुई पखाली गरेर राख्दा हुन्छ।
अस्ति पनि खर्चीको मुन्टा लगेर मजाले खाने।
फुपू खानुपर्छ नि, हुइन्जेल त हो खाने भनेको। छ भने खानुपर्छ, छैन भने चाहिँ अब के गर्नु त। ल, ल, फुपू, ल, आमै नि हाम्रो फुपूले आशिष दिनुभएको अरे।
यिनीहरूले के गर्नु सक्ला र? म टिकटकमा हेरेको त्यो केटीहरू कति मजाले गरेको।
के गरेको?
आर्मीको ट्रेनिङ।
आर्मीको ट्रेनिङ गर्नुलाई मान्छे ओलङचुङमा जन्मेको हुनु पर्यो।
ओलङचुङ?
ओलङचुङ गोलामा जन्मेको हुनु पर्यो। अनि त्यति मात्रै होइन, सिस्नो खाएर हुर्केको हुनु पर्यो। अनि चाहिँ अलिक उयो हुन्छ। ल, ल, फुपू, ल, ल। ल, ल, ल।
खालि दिलासाको त पढाइ नै कमजोरी छ, घरमा कोही छैन पढाउने भन्छ।
छु नि म, आउँदैन।
भन्छु।
छु नि म सर, तर मलाई नै आउँदैन।
मोबाइल नदिनु भन्छ, अब कसरी नदिनु? अहिले त बेलुका भात खाएर पनि बहिनीहरू पढ न भन्यो भने आम्मामा घरको बोका।
के गरेर कराएर कि? बहिनीहरूलाई कराएर कि?
बहिनीहरूलाई कराएर।
बहिनीहरूले चाहिँ, बहिनीहरूले होइन, ए, बहिनीलाई होइन, बहिनीहरूले चाहिँ होला। यता दिनु त अस्ति भान्जी। तर भान्जीले उखाल्नु जानेको रहेछ नि त, यसरी पिल्साउँदै यस्तो क्या, यसरी सुलु सुलु दो शान्ति बहिनीहरू जस्तै। म त पिटिक पिटिक भाँचिदिन्छु त। पुग्छ होला एक मुठा त। घाम पो लागेर मऱ्यो त्यसैमा टोक्ने त।
नै भाउजू।
हँ? ए।
म त यहाँ भाउजूले भनेको छ भनेको।
कहाँ?
नानी जाउँ भन्छ।
कहाँ?
उनीहरूको साग टिप्नु।
ए, उनीहरूकोमा आज साग टिप्ने? कान्छी उतै गयो होला। भयो, हुन्छ नि अहिले त। ए महँगोको सब्जी त यसको त अब त यो त हाल्नुपर्छ सार सोर। उहु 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 गर्दैछ भान्जा। बान्नु पर्ने छ। पानी भरेछ शान्ति बहिनी। पत्रङबारीमा सहयोगको मागेको होला नि। अब त होइन हौ, टेम्पूमा सहयोग मागिने होला त। बजारतिर त 5 रुपियाँ मात्रै दिँदो रहेछ नि त। अस्ति त्यो लुगा दोकानेमा क्या दाइले माग्न 5 रुपियाँ दियो कि, अनि दाइ हाम्रोतिर त 10-20 रुपियाँ दिँदाखेरि त अनि के दिएको यो भन्छ त भनेको। अन्त नि त्यता तिमीले धेरै धेरै दिँदो रहेछ, त्यता चाहिँ खासै धरानमा माग्दैन भन्दै थियो त्यो दाइले। हामी त यहाँ त 5 रुपियाँ भन्दा त दिँदैन भने। ए हाम्रो त जोगीले त लानु मान्दैन 5 रुपियाँ त भनेको हाँस्थ्यो त्यो। अब त ज्वाइँले पनि नयाँ आइडिया पो दिनुभएछ त, मोबाइलले क्युआर गरिदिन्छु। त्यो नयाँ आइडिया निकाल्ने बेला भयो त।
पैसा त राख्दिनँ नि घरमा।
अँ, पैसा राख्यो भने चोरी भइहाल्छ, त्यही भएर अहिले क्युआरको सिस्टम छ भन्ने बेला भएछ त।
हुन्छ भनेर मोबाइल देखाइदियो है नि। 10 रुपियाँ हाल्नु। कोही बेला त पैसै हुँदैन।
मागे त कमजोर भएको कारण भन्दैछ। खालि मृगौलाई मात्रै जाँदो रहेछ। ए साँच्ची, अब कराएको त सुन्दिनँ त। उसलाई पनि अवार्ड दिने बेला।
ए दिदी, लगेसक्यो।
अह, हुँदैन। अँ, हेर त, सक्छ लानु? म यति लगेर उति लगेर भयो भनिदिन्छ। ए पर्दैन है, मलाई त भनेर लानु छ भने त दिइहाल्छु। मलाई त त्यस्तो छ भने म पनि मागेर खाइहाल्ने हो। मलाई त झन् छ भने त काउसो पो लाग्छ त, बाँडिसक्यो चुप लागेर बस्यो ढुक्क हुन्छ। बुको आमाले विचार गर्नुभएको रहेछ। होइन क्या, मलाई त त्यस्तो ए त्यो उयो गर्नु आउँदैन क्या। छ भने बाङबुङ दिने हो, सरिता बहिनीलाई पनि खानु भनेको भरे बेलुकी भन्दै थियो खै। अँ। मैले अस्ति देउले च्याउ नचिनेको जस्तो होला नि। ए हो, झन्डै फेरि गुमुर्काइहालेँ। के चाहिँ? ठेडी? कता हरायो त ठेडी?
ओइ नानी, भरे साग खाने?
अँ, भन त छोरीले। यही ड्याङ्कोमा त अलिक सिला गर्दा उता त छैन।
खोक्नेहरू, ज्वरो आउनेहरू छ के घरभरि काट्ने।
खोक्दैछ भने त बेलुकी चाहिँ नखानु।
दुईजना मात्र, दुईजना।
पिन्चुले, ए पिन्चुले सानुमाले साग पकाएर खानु, साग पकाएर भन्दै थियो बिहानै मलाई, के सब्जी खानु भन्दाखेरि रुगा मर्की लागेर मात्रै साग त एक छाक पनि खाएको छैन। आमा छोरी खानु अनि ऊ सानोहरूलाई आलु भुजुरी बनाइदिनु। ए, अब निको भएपछि खानु नि त।
ऊ त्यो गरिदिनु नि सरिता माइजूलाई दिनु। लानु लानु। म त ठिक्क तरकारी थियो अनि भुजासँग खानु पर्यो, कति भात खानु भनेर बसेँ। अनि त्यहाँबाट एकछिनपछि भान्जीले ल्याइदिनु भयो।
फेरि अन्त केटाकेटीले त्यही दिन्छ थोरो ठिक्क क्या, सबैलाई एउटा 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 आधी।
मलाई पनि ल्याइदिनु भएको थियो एउटा, ठिक्क खाएँ। बयमको खोर्सानीसँग मिचेर खाएको, थोरै मिठो भएन। अचार पनि ल्याइदिनु भएको थियो। अनि म चाहिँ भुजा अनि तरकारी खानु पर्यो भनेर थियो बिहानकै तरकारी, अनि भात नपकाएको ठिक्क भिडियो पनि एडिट गरिसकेँ। अनि किचन छिरेको त भान्जीले एउटा परौठा ठिक्क अचार तातो बाहिर बसेर मजाले स्वाद लिँदै खाएको, कम्ती मिठो भएन।
बनाउँछु भन्छ भरे बेल्नै थिएन, चार पाटी बेल्नु।
के के एकैचोटि मिसेर मुसेर गर्नुभयो कि फाल्टो फाल्टै?
पकाएर, आलु पकाएर अनि पिठो मुछेर।
होइन, नत्र भने क्या त्यो आलु उसिनेको आलु हुन्छ नि त, सबै मसलामै पिठो मुस्यो होइन, त्यसरी पनि अनि यसरी बेल्नुपर्छ।
हामी अलिक दिनमा खाऊँ, तिनीहरू ज्वरो आउने खोक्ने छ, ऊ आफै पनि साह्रो भइरहेछ। खै के पो भन्दै पुरा बेच्दै हुन्थ्यो।
कि जङ्गे जेलमा कि जङ्गे रेलमा, कि जङ्गे जेलमा कि जङ्गे रेलमा भन्दै बेच्नु त हाम्रो आमा दाजु, आमाजु दाजुले चप्पल। है साथीहरू, यी दुई ड्याङ चाहिँ सक्यो साग, दुई ड्याङ साग गन्ध सक्दा सकिसक्यो। अनि अब यहाँ छ यो त सप्रेन, यो पट्टिको साग चाहिँ पिटिक्कै सप्रेन। ऊ यस्तो ऊ गोमा बहिनीहरू जस्तो लगाएको, मैले लगाएको, मेरो त कल्पनाले पो लगिरहेछ 200 रुपियाँमा जत्रो। अँ दिँदैन। बजार जाँदा लाउँदा हिँड्ने पनि राम्रै हुन्छ हौ त्यहाँ। त्यो कतिले लाउँछ त, सेतोबाट छ यसो खप्पै लाउने। मिठै छ भन्दै थियो, म त जाँदा थिएन त्यो चामल त। मिठो छ भने त कतिजना खाएर बजारकोहरू पो लिन आइरहेछ टन्नै चामल त। अँ। फ्रुटी गयो पुऱ्याउँदैछ। अँ, 12वटा किन्यो भने छवटा फ्री। मैले लिएर आएको, मैले पनि अफरमा दसैँसम्म मात्रै अफर भन्दै थिएँ। मान्छेहरूलाई तल त्यसरी दिँदाखेरि क्या, किन यसरी दियो, के हो भन्ने क्या त्यो क्वेसन।
अब आफ्नो होइन, आफूलाई मन लागेको छैन, किन मन लागेको छैन, हामी चलाउनेलाई त फाइदा हो नि त नि।
अनि राम्रो हुँदैन होला, के होला भन्दै भन्छ क्या फेरि मान्छेलाई। अनि सस्तो दिँदाखेरि पनि त्यहाँसम्मको डाउट क्या, अब यसले किन सस्तो, यसले किन सस्तो दियो भनेर क्या त्यहाँसम्मको। म त कति विचार गरिराखेँ, म पनि सामान जाँदा कति आएको थियो नि त। अनि हेर्छ जिरा धुलै धुलो होला हेर त भन्दै भन्छ। अनि फेरि यस्तो गर्छ, जिरा त राम्रै छ त भन्दै भन्छ। मान्छेलाई सस्तो दिँदा पनि नपचेको देख्दा चाहिँ त्यहीँ थाहा भयो मलाई।
जिरा चाहिँ सस्तोमा दिन्छ अरे क्या, नचिन्नेले त त्यही ल्याउँछ अरे क्या।
के गरेको?
खै, हो? 1 केजीले पनि निकै हुन्छ, मैले आधी केजी लिएको त। पुरा उयो गरेर धोएर सुकाउनु पर्छ, घाममा रहेछ, कस्तो मजाले पिसिने क्या। मैले त्यसै गरिरहेको छु, धोएर घाममा सुकाएर बट्टामा हाल्दै गर्दा झिरिम झिरिम पिसिन्छ। ओ कता पड्क्यो।
फिल्टरमा पानी छैन?
के भएर सकेछ त?
यता अस्मिताहरूकोमा छ कि? हाम्रोमा कति भयो फिल्टरमा पानी नहालेको?
अँ, ऊ त्यो भएको भएकोमा त अनि उहाँ माइजूकोमा जानु नि, माइजूको फिल्टरमा छ त भान्जी।
छैन हाम्रोमा।
अँ, मलाई बिहानै एक दिउरे उसिनेर बक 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 उमालेर उयसमा लगाइरहेको थिएँ, के परे उयसमा थर्मसमा बिहान एक गिलास सेलाइराखेर गएको, अहिले बजारबाट आएर खाएको।
ए।
गिलासमा लगाएर छोपिराखेर गएको, मजाले सेलिएछ। अनि रातभरि कुकुर जस्तो भुक्दा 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 12-1 बजेतिर मान्छे हिँडेको जस्तो पनि लाग्छ झन् त्यो के। अनि मेरो पालो सोको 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 गर्दाखेरि त बल्ल बल्ल सुति पठाएछु। अनि भरे अनि सुत्छु भनौँ झमक्क भयो, ख्याउ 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 सुरु भइहाल्छ फेरि। रिस उठेर थुक्का थुक्का भने फेरि हिजो त्यो पानीमा भिजेँ नि त म, त्यो दोकान जाँदाखेरि पानीमा भिज्यो। अनि अन्त पर गएर खानु भनेको त मैले। साथीहरू, साग चाहिँ फाइनली टिपिसक्यौँ। यता भान्जी ओ गो बहिनीको साग यहाँ छ। हेलो हेलो, को को आयो? को को आयो? को दुईजना? ए जय मसी। अनि अरू बिले र बुहारी मात्रै आएको? आ म पनि साग टिपिसकिहालेँ त, सब भएन भने म पनि गइदिउँला। दुईजना त तर त्यो सामान उयो गरौँ त, अनि टेम्पोमा ल्याउनु त होला नि होइन? भइहाल्छ त, म कल्पनालाई बोलाइदिन्छु, त्यो पनि भर्खर आएको होला। मेरो हेर त साग यता छ, यी मान्छे यता बौलाएर कुद्दैछ। भान्जी यहाँ लगाम लगाम यो आ तन्नामा। गोमा बहिनी जहिले तपाईँ आउनु, यतै लिएर आउनु भान्जालाई पनि। अँ सोप हानेको, सोपले उँभो लगाएन। 6 मुठा भयो साग। माथि बस्नु न, कहाँ त्यहाँ पिटिक्कै बसेको हो माथि कुर्सीमा। ल है साथीहरू, मेरो आजको साग। महँगोको साग अलिक बिस्तारो हानौँ। गन्नेमा यता हुनुहुन्छ मेरो भान्जी।
27, 28, 29, 30, 32वटा।
ए अस्ति 31वटा थियो, अहिले 32वटा भएछ, एक मुठा बढेछ। ल ए मुबारक हो, आपको 32 मुठा हुआ। ल लु भ्याङ भ्याङ। के गर्नु नपुग्ने रहेछ अरे? आज दुईजना भान्जी बोकेर लाने अब। अँ ठुलो मान्छेले बोक्दैछ यहाँनिर। साग आयो है साग भन्दैन नानी। ल सक्यो साग टिपेर।
अन्त काकी पर काकीहरू पनि तिनपल्ट 55,000मा गाउँ गएर एउटा त मेरो 30,000 पर दिदी भन्नु अरे। अनि नभए इन्डिया आउँदा 30,000 भनेर इन्डियाले 30,000।
के भयो भान्जी? हिही के देखाउनु भयो खै? के लुगा ए घडी खै खै हेरौँ। आमै नै मेरो भान्जीले घडी देखाउन आउनु भएको अरे। वाउ। ल अब साग पनि लिनु आइहाल्नु भयो हाम्रो साग लिने दिदी। यता चाहिँ खाजा खाएर गफ चल्दैछ। अब यहाँ यसरी थाप्नु पनि पर्छ नि त। त्यो 50 दिँदा पनि हुने। अँ 50 मात्रै, तपाईँहरूले 50को लागि मात्रै हिँड्नुहुन्छ होला। मुठा सानो होइन कि ओइलिँदाखेरि बाँधेको क्या दिदी आज साग। भरे पानी लगाएर यसो यसको जरा डुबाउनु त।
70-80 खानेको हातमा पर्छ।
खानेको हातमा त यत्रो मुठा। ल है साथीहरू, मेरो आजको पैसा 1120 रुपियाँ 32 मुठा सागको 35ले दिएँ। यति भए यसो खाजा खाने पैसा भयो भनेर भन्नु न। यहाँनिर चाहिँ हामी सबैजना गफ गर्दै बस्दैछौँ। खाजासाजा चटपटे बनाइयो, खाइयो। अनि आजको भिडियो यस्तै छ साथीहरू। के चाहिँ ए
5 रुपियाँ।
बजार गएको थिएँ काम परेर, अनि सो बजारबाट आएर चाहिँ साग टिपेको भ्लग चाहिँ भिडियो चाहिँ मैले लिएको छु। अनि हतार हतार बजार गएर आएर अनि यता बहिनीहरूलाई बोलाएर अनि साग टिपेर चाहिँ मेरो साग आएको थियो 32 मुठा। अनि पैसा कति थापेँ भनेर मैले हजुरहरूलाई देखाइहालेँ है। अनि मैले चाहिँ 1120 रुपियाँ चाहिँ थापेको थिएँ। सो त्यही हो आजको मेरो भिडियो हजुरहरूलाई होइन। अनि के कस्तो लाग्छ आज पनि मेरो कामको भ्लग, अनि I hope हजुरहरूलाई मनपर्छ होला। अनि सबै काम सकेर चाहिँ अनि यस्तो खोकीको दबाई खाइदिएको कि झप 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 निद्रा लाग्दैछ साथीहरू। अब चाहिँ म फुल्ली रेस्ट गर्नुपर्ने हुन्छ। हिजो रातभरि अस्ति हिजो त्यो पानीमा भिजेकोले रातभरि खोकी चलेर सुत्न सकेको छैन साथीहरू।
आज चाहिँ बेलैमा सुत्नुपर्ने छ साथीहरू। सो त्यही भएर आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। यति भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ सपोर्ट माया दिनुहोला, दिइराख्नु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट माया दिनुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू।